नदी उत्खननको विरोध गर्ने क्रममा दिलीप कुमार महतोलाई फलामको रडले घोचेर घाइते बनाई उनको शरीरमा टिपर चलाइएको खुलेको छ। धनुषाको मिथिला नगरपालिका 5 श्रीनगरका 24 वर्षीय दिलीप महतोको शुक्रबार बिहान 4 बजे झिसमिसेमै टिपर चलाएर हत्या गरिएको थियो। यद्यपि प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानको क्रममा पहिला फलामको लिभरले उनीमाथि प्रहार गरी घाइते बनाएर उनीमाथि टिपर चलाएको बाहिरिएको छ। घटना सम्बन्धी जिल्ला प्रहरी कार्यालय धनुषाले शनिबार राति 9 बजे पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार दिलीपको दाहिने कोखमा 4 जना मिलेर फलामको लिभरले घोचेर खोलामा सुताई ना 7 ख 6413 नम्बरको टिपरले किचेर हत्या गरिएको थियो। धनुषाका प्रहरी प्रमुख एसएसपी रमेश कुमार बस्नेतका अनुसार खोलामा टिपरले बालुवा गिटी चोरी गरी लगिरहेको थाहा पाएपछि ओम प्रकाश भनिने दिलीप टिपर समात्न गएका थिए। त्यही क्रममा क्रसर उद्योगी सोही ठाउँका 27 वर्षीय विपिन महतो, महोत्तरी बर्दिया नगरपालिका 9 बस्ने ना 7 ख 6413 नम्बरका टिपर चालक 34 वर्षीय मनिन्द्र महतो, बर्दियाकै वार्ड नम्बर 2 निवासी लोडर चालक 24 वर्षीय जितेन्द्र कुमार महतो र धनुषा मिथिला नगरपालिका 5 बस्ने 27 वर्षीय रोशन यादवले उनको हत्या गरेको प्रहरीले बताएको छ।